आज हामी आइसकेका छौँ पछिल्लो समयमा लोप भइसकेको घुमाउने घर। यो गोल आकारको भएको हुनाले यसलाई घुमाउने घर अथवा गोल घर भनिन्छ। यो घर पहिलेको समयमा निकै प्रचलित थियो। बस्नका लागि पनि निकै स्वस्थ, शीतल र जाडो महिनामा पनि न्यानो हुने हुनाले यो घर निकै नै स्वस्थकर मानिन्थ्यो। अहिले भने निकै कम मात्रामा हामीले यस घरलाई पाउन सकिन्छ। तपाईहरू देख्न सक्नुहुन्छ, यो घर बाहिरबाट हेर्दा पनि निकै मनमोहक देखिन्छ। हामी यहाँ आइपुग्दा हामीले संग्रहालयमा मात्र देख्न पाउने हाम्रा पुराना घरायसी सामग्री जस्तै जाँतो, ढिकी, मौरीका घारहरू सँगै पुरानो आकृतिले बनेका झ्याल तथा ढोकाहरू देख्न पायौं। यो घर माटो र खरले बनेको हुँदा निकै नै बस्नका लागि लाभदायक मानिन्छ। अहिले भने घुमाउने घर कुनै व्यक्तिको नभई यहाँ रहनुभएका दुरा समुदायले नै संरक्षण गर्नुभएको छ। यहाँ अरू समयभन्दा चाडपर्वको समयमा निकै रमाइलो हुने हामीले पायौं। यहाँ चाडपर्व वा कुनै विशेष पर्वमा ठाडा भाकाहरू गाएर रमाइलो गर्ने गरिन्छ। आआफ्नो संस्कृति अनुसारका पोसाक लगाई साथै सांस्कृतिक कला संस्कृति झल्काउने नृत्य पनि गरिन्छ।
तपाईं सबैमा नमस्कार, म प्रताप पौडेल। आज म लमजुङ जिल्लाको हाँडी खोलामा आएको छु। हाँडी खोलामा हामीले देख्न सक्छौँ घुमाउने घर। यति सुन्दर यो घुमाउने घर, तपाईहरुले पछाडि दृश्य देखिसक्नु भएको छ। यो घुमाउने घर यति राम्रो छ, तर मलाई के लाग्छ भन्दा हामीले यस्तो घुमाउने घरहरू देख्न निकै गाह्रो हुन्छ। मैले धेरै प्रयास गरेँ यो घुमाउने घर, मैले एकचोटि चाहिँ यसको बारेमा केही भिडियो बनाएर हाल्न पाएको भए, अलि दर्शकहरूको सामु पुर्याउन पाएको भए कस्तो हुन्थ्यो भनेर मैले धेरै खोजी गरेँ। लगभग मैले खोजी गरेको 15 दिन पछाडि चाहिँ बल्ल मैले लमजुङ जिल्ला यो हाँडी खोलामा चाहिँ एउटा घुमाउने घर छ भनेर थाहा पाइसके पछाडि म लमजुङ जिल्लाको हाँडी खोलामा आएर यो घरको चाहिँ केही भिडियो बनाएको छु। तपाईहरुले अन्तिमसम्म हेर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सेयर गरेर धेरैभन्दा धेरैको माझमा पुर्याइदिनु होला। यो घर अहिले लोप हुँदै गएको छ। हामीले मात्रै होइन, हामीभन्दा पछिल्लो पिँढीले पनि यस्ता संरचनाहरू देख्न पाउनुपर्छ।
बिदा तथा फुर्सदको समयमा यस आनन्द तथा हरियाली वातावरणमा आई हजुरहरू पनि रमाउन सक्नुहुन्छ। प्रकृतिको मनमोहक दृश्यका साथै यहाँको सांस्कृतिक नाच र रहनसहनमा हजुरहरू पनि आफूलाई पक्कै नै हराएको महसुस गर्नुहुनेछ। हामी त आयौं, तपाईको पालो कहिले? अब भने हाम्रो सहकर्मी साथीले स्थानीय अंकलसँग गर्नुभएको कुराकानी सुनौं है त।
अंकल नमस्ते।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
हामीलाई चाहिँ यो घुमाउने घरको विषयमा हाम्रो अंकलले केही कुराहरू राख्दै हुनुहुन्छ, हजुरहरूले सुन्दै गर्नुहोला। हुन्छ अंकल, यो विषयमा केही बोलिदिनु है त।
यो ठाडो भाका सर्जक देवबहादुर दुरा स्मृति भवन हो। यो हाम्रो यो लोक संस्कृति, यो ठाडो भाकाको एउटा देवबहादुर दुरा चाहिँ यही प्रधान गाउँमा जन्मिएको हुनाले उहाँको स्मृतिमा यो भवन बनाइएको छ। र यो एउटा दुराहरूको पुरानो संस्कार, पुरानो रीतिरिवाज, एउटा भवन, सङ्ग्रहालय भवनको यसमा नाम खडा गरेर यो बनाइएको हो। हाम्रो यो मध्य नेपाल 10 मार्फत पर्छ। यहाँ अहिले हाँडेखोला प्रधान, यहाँ यो नगरपालिकाको सहयोगबाट यो बनाइएको छ। यसले हामीलाई के यसो देखाउँछ भने हाम्रो पुरानो संस्कृतिको एक झलक देखाउँछ, यो स्मरण देखाउँछ यसले। यहाँ वडाले चाहिँ योलाई अझै संरक्षणको रूपमा वडाबाट अलिअलि रकम छुट्याएर एउटा व्यवस्थित गर्ने कुरो छ। त्यो वडाबाट, वडा कार्यालयबाट त्यसको लागि अलिकति रकमको आवश्यकता परेकोले वर्षैपछि अलिअलि गरेर यसलाई पैसा हाल्छ र पैसा हालेर एउटा प्रचार प्रसारको लागि यो दुराहरूको यो पुरानो रीतिरिवाजको लागि एउटा ठाडो भाकाको लयको लागि यो प्रचार गरिएको।
अब चाहिँ यस घरलाई चाहिँ तपाईँको विचारमा यो घरलाई चाहिँ कसरी प्रचार गर्न सकिएला भन्ने चाहिँ लाग्छ तपाईँलाई?
योलाई चाहिँ हामीले हाम्रो दुराहरू होस्, तपाईँ जस्तो पत्रकार मित्रहरू होस्, मार्फत नै यो प्रचार गर्न सकिन्छ जस्तो लाग्छ।
ठिक छ, धन्यवाद। केही कुराहरू तपाईँले राखिदिनु भयो र हामी प्रयास गर्नेछौँ, यो भिडियोलाई फेरि पनि फलोअप गर्नेछौँ र पछि पनि हामी अब यहाँको कल्चरहरू हुन्छ नि, संस्कृतिहरू मेला लागेको बेलामा हामी आएर हजुरहरूसँग अझ धेरै भिडियोहरू बनाउनेछौँ भन्दै हामी यहाँ 24वटा पिर्का भएको पिङ पनि यहाँ रहेछ होइन, यो दसैँको माहौलमा देखिनेछ। त्यति बेला चाहिँ हामी यो संस्कृति झल्किने बेलामा नि आएर हामी हजुरहरू मार्फत भिडियोहरू बनाउनेछौँ। अहिले भने यति नै हुन्छ। हस्, धन्यवाद।